जन्मदिनको एकदमै शुभकामना हजुरलाई है।
आजबाट 64मा हिँडे।
सो गाइस, दिदीले चाहिँ यहाँ हामीले दान गर्ने, मतलब आमा पार्टीलाई दिनु। ल गाइस, आमाले चाहिँ अब दान गर्दै हुनुहुन्छ है। के हामीले लागि माथि लेख्नुहोस्। छापै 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 लरी बाई लरी बाई लरी बाई छापै। ल कसले लाने यो? ल एकचोटि खोलिदिनु न, हेरौँ एकचोटि कि एकचोटि थोरै। सो हेलो नमस्ते guys, welcome back to my our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ र आरामै छौँ। अनि आज चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला के को बारेमा हो भ्लग भनेर चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि ह्याप्पी बर्थडे टु you आमा। आज चाहिँ हजुरको बर्थडे, एकदमै हजुरको बर्थडेको दिन चाहिँ एकदमै शुभकामना दिन चाहन्छौँ होइन। आमाको बर्थडेको दिन हो कि होइन? अनि के भन्न चाहनुहुन्छ, लुगा किन्न जाने हो कि होइन? आमाको बर्थडे लुगा किन्न जानु छ हामी चाहिँ होइन। आमालाई चाहिँ सरप्राइज छ गाइज, के भन्दाखेरि हामी चाहिँ आमालाई चाहिँ यसो भजन सजन, अब बुढी हुनुभयो नि त हल्का भए पनि के केक काट्ने उ गर्ने, बरु आमाको भागको केक पनि काट्ने, अनि सबै होल आमा पार्टीलाई बोलाएर चाहिँ केक काटेर फलफुल सबै बाँड्ने भनेको छौँ, हो कि होइन? होइन, तर आमालाई चाहिँ थाहा छैन। अनि घरमा चाहिँ कोही पनि हुनुहुन्न अहिले चाहिँ, म र मम्मी मात्रै। अहिले चाहिँ यताउति लुगासुगा किन्न हो कि के के गरिराख्नु भएको छ। म र मम्मी चाहिँ लुगा किन्न जानु छ। म यताउति भ्लग गर्दैन, हजुरहरूलाई देखाउँदैन। कुर्ता किन्न गएको चाहिँ गऱ्यो भने गर्छु, नत्र चाहिँ सिधै हजुरहरूलाई आमा पार्टी आएको बेला यताउति भएको बेला सबै कुरा देखाउँला। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै हजुरले के भन्न चाहनुहुन्छ आमालाई जन्मदिनको दिन?
ह्याप्पी बर्थडे सम्झिने, धेरै माया, धेरै एकदम सम्झना छ।
ए।
धेरै एकदम धेरै माया।
हजुर।
सधैँ यस्तै भइरहँ, सम्झिनी सम्झिनी, सधैँ कहिले नराम्रो नहोस्।
ए ल, अनि हामी चाहिँ लस्सी बनाएर आएको नि त, दिदीहरू बाहिर हुनुहुन्छ हुन त, हामी लस्सी बनाएको, हामीले यहीँ भर्खरै हो कि के गर्ने त आमाको बर्थडेको दिन के गर्ने भनेर चाहिँ गरिरहेको नि त, त्यही भएर हो। अब चाहिँ म चाहिँ यताउति गर्नुपर्ने हुन्छ। अनि यहाँ आइफोन 17बाट भ्लग गरिरहेको छु। सो गाइज, आज चाहिँ आमाको बर्थडेको लागि चाहिँ हामीले भजन कीर्तन बोलाएको छौँ है। यहाँ आमा हुनुहुन्छ, अनि त्यहाँ केक देख्नुहुन्छ हाम्रो ह्याप्पी बर्थडे आमा भनेर चाहिँ बर्थडे केकमा चाहिँ आमाको नाम आमा आफ्नो आमा चाहिँ। ल सबैजना यहाँ हुनुहुन्छ। सबैजना त्यहाँ हुनुहुन्छ। अनि हाम्रो चाहिँ आमाको बर्थडेको लागि चाहिँ यहाँ सबैजनालाई भएर यहाँ हामीले सबैजनालाई चाहिँ आमाको बर्थडेमा चाहिँ यो सबै दिने भनेर चाहिँ यसो खुवाउने केक सेक अनि यो भनेर चाहिँ खुवाउनको लागि सबैले रेडी पार्दै हुनुहुन्छ। हेलो दिदी, के छ? नाच्नु नाच्नु, ल नाच्नु त, ल छ्याप्पै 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 बाबु छ्याप्पै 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 लरी बाई लरी बाई लरी बाई छ्याप्पै छ्याप्पै छ्याप्पै। ल ठिक छ। अनि मम्मी, आमाको बर्थडे आज
एकदम
एकदम। हेलो दिदी, ओ यता हेर्नु न। ल हाम्रो दिदीले चाहिँ काँक्रो काट्नुहुन्छ। अनि यहाँ ऊ छ। अनि मम्मी, त्यो के मैले आमाको लागि भनेर त्यो हजुरलाई गिफ्ट दिएको थिएँ नि, त्यो दिनु त, त्यो मैले हजुरलाई त्यहाँ किनेर।
मम्मीको बेइज्जत गरेर आफ्नो इज्जत राख्नु। राधे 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 राधे।
राधे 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 दिदीले। ल दिदी, मम्मी दिइहाल्नु त त्यो मम्मी। ल ठिक छ। यहाँ चाहिँ खोइ एकचोटि देखाइदिनु न, एकचोटि देखाइदिनु न त। कतिखेर देखाउने त हजुर? दिँदा मात्रै देखाउने, अहिले नदेखाउने? ए हजुर त फेरि बाहिर बाहिर एकचोटि नाच्नु हो थियो अनि हो र? ल ल ल
चटक फेरि। ए जान्दैन हौ के के हो।
फेरि अन्त के है। अनि खै ल आमा खै हेरौँ न एकचोटि गिफ्ट देखाउँ मात्रै कि, देखाउनु मात्रै कि, खुसुक्क भ्लगमा देखाउनु कि के ल्याइदिनु भयो हजुरले सम्धिनीलाई, सम्धिनीज्यूलाई भनेर चाहिँ के ल्याइदिनु भयो यसो हेरौँ न हामीले पनि। ल हाम्रो मम्मीले चाहिँ आमाको लागि भनेर चाहिँ एउटा एकदम स्पेसल गिफ्ट ल्याइदिनु भयो है। अनि हामीले चाहिँ मम्मी अनि भ्लग नगरेको कारण छ है एउटा है।
है हामीले सुरुवातै भ्लग नगरेको कारण एकदमै कारण छ, त्यसको लागि चाहिँ माफी क्षमा चाहन्छु। म चाहिँ एकदमै अब मनदेखि क्षमा चाहन्छु है। जे भए पनि भ्लग गर्नुपर्ने हो। बिहानै स्टार्ट गरियो, आमालाई ह्याप्पी बर्थडे टु you भनियो, तर भ्लग चाहिँ त्यसपछि गरेन, यता गरेन, किनभने हामी चाहिँ घरमा कोही पनि थिएनौँ। त्यही फेरि देखाउनु भएन है हजुरले, कहाँ देखाउनु हो, भ्लग त देखाएकै छैनौ है। अनि त्यसको लागि चाहिँ माफी माग्छु, किनभने दिदीहरू यताउति भयो, अनि मोबाइल चाहिँ मसँग थिएन यताउति, मेरो मोबाइलमा त हल्का क्वालिटी आउँदैन नि त दिदीको उसबाट। खै ल एकचोटि खोलिदिनु न, हेरौँ एकचोटि के, एकचोटि थोरै झलक मात्रै हेरौँ ल। सम्झिनीको लागि भनेर चाहिँ, उहाँको लागि भनेर चाहिँ मम्मीले मात्रै होला है गिफ्ट ल्याइदिनु भएको त। ल यति राम्रो उ ल्याइदिनु ह। अनि अहिले किन्न गएको पनि देखाइएन कि, म यस्तो अल्छी भएछु है। अनि त्यसको एकदमै सरी मेरो मुटुहरूलाई, एकदमै युट्युब फ्यामिलीहरूलाई सरी भन्छु। अस्ति चाहिँ अब के भएको खासमा भन्दाखेरि मैले त्यत्रो राम्रो भ्लग गरेँ, त्यत्रो राम्रो एडिट गरेँ, थम्बनेल टाइटल सबै राम्रो गरेर जो यस्तो हुँदो रहेछ कि भ्लगरहरूलाई के हुँदो रहेछ भन्दाखेरि जुनमा धेरै एक्सपेक्ट गरेको हुन्छ नि, जुनमा धेरै एक्सपेक्ट गरेको हुन्छ, जुनमा धेरै माया चाहिँ आउँछ कि भनेर सोचेको हुन्छ नि, त्यसमा चाहिँ आउँदो रहेछ कि खासमा त्यो रहेछ कुरो चाहिँ। अरूमा आउने। अनि यहाँ चाहिँ रोक्नु न, रोक्नु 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 रोक्नु। ल हाम्रो चाहिँ ल ल बस्नु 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 बस्नु। खै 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 पड्काउने कसले? ल हाम्रो चाहिँ यहाँ सबैजना हुनुहुन्छ है। ल पड्काउन खुसी त पड्काउने, मैले पड्काउँछु भनेको होइन,
ए उनीहरूलाई के
भ्लग गरी गरी पड्काउँछु भने होइन मैले।
हो।
अनि कस्तो रहेछ यिनले मलाई दिँदै दिँदैन गाइस है। ल ठिक छ है, एकदम रमाइलो भइरह। त्यहाँ चाहिँ आमाको लागि ऊ भइरह। Thank you. देऊ देऊ देऊ। मैले पड्काउने, मैले पड्काउने भनेको नि त। ल मैले पड्काउने भनेको, अब पड्काउन नदिने। देऊ लौ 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 देऊ, माया लाग्छ फेरि भान्जीहरूको। लौ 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 देऊ भान्जीलाई देऊ, पड्काउन देऊ। देऊ ल पड्काउ पड्काउ, तिमीले पड्काउ, ऊ पड्काउ दिएछु। अब मायाले भन्दा नि नहुने गाई जस्तो है। ल अब केक काटौँ न त।
सबैले आमातिर हेरेर अब आमाले केक काट्नुहुन्छ अनि सबैले ह्याप्पी बर्थडे भनिदिनु। ऊ यसमा चाहिँ ह्याप्पी बर्थडे बजाउनु हार्मोनियममा, आमाले केक काट्नु। ल आमाले
ल पड्काउ है राम्रो। ए यहाँपट्टि है शिक्षा, यहाँपट्टि है, फेरि खोसेर फालिदिन्छु रे के। ल सबैजना एकदमै आफ्नो अभक्त रूपमा हुनुहुन्छ है, सबैजनाले अब पड्काउँदै हुनुहुन्छ।
ल यो बोलेपछि ह्याप्पी बर्थडे भन्ने भाइलाई दिनु एउटै एउटा तिमीले दुइटै सँगै गर। एकै ठाउँमा हो के?
त्यो लाइटले एकदमै झ्याउ गरे जस्तो छ कि। Happy birthday to you. हेर्नु न, पड्काऊ ए पड्काऊ, तल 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 के तल, लौ तत्काल त पड्काऊ, तल तल। यहाँ के त्यो कागज उतार्नुपर्छ के, कागज उतार न। ल्या ल्या, पड्काउन कसैले पड्काएन त नि। जाऊ त ल्याऊ, जाऊ त ल्याऊ। देख्यो पड्केको? मैले पड्काएको देखेको? ल गाइस, ठिक छ है, एकदम राम्रो भयो। ओहो ओहो ओहो, ल यहाँ रमाइलो छ है। जन्मदिनको धेरै धेरै शुभकामना। ल गाइस, अब यसो केक काटेको बेला देखाउँदा धेरै भजन नसुनाऊ हजुरहरूलाई है त। Happy birthday to you. ल हाम्रो मम्मीले चाहिँ गिफ्ट दिँदै हुनुहुन्छ है। मम्मी मेरो नामको है, त्यो मैले दिएको है, मैले आमालाई मैले दिएको है। ल सबैले गिफ्ट दिनु। सम्देलो यास दिदीले फेरि। ल गाइस, अब चाहिँ मैले पनि जानुपर्छ, म पनि टिका सिका लगाइदिन्छु है। अनि यसो भेट्छु हजुरहरूको माझमा।
भिडियो बनाऊ है, यो उता गएर बनाऊ न।
देखिँदै देखिन्न, सबै छेकिया के। हेर्नु न यता यता, हेर्नु न यता यता, हेर्नु त, हेर्नु यता। ल ल ल, आमाको चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ हाम्रो चाहिँ। है यता सेलिब्रेसन हुँदैछ। आमाले सबैलाई टिका लगाइदिन्छु भन्नु। ल यसो अब आफू चाहिँ यताउति गर्नुपर्छ है। कसले? मम्मीले?
हजुर।
ल ल, अब चाहिँ हामीले यहाँ केक थोरै थोरै, तिमीले जान्दिनौ, जान्दिनौ तिमीले, लाउनु त म काटिदिन्छु, देऊ त,
ल हजुरले केक बाँड्नु, ल बाँड्नु त। होइन त्यसरी मम्मीले हो कि मम्मीले?
म आनन्द काटेर राखिदिन्छु के।
होइन म गर्छु कि। मम्मीले वा आनन्दले बाँड्नुहुन्छ कि?
ए दिदीले भने,
मम्मीले होइन, ए दिदीले।
दिदीले भन्नु न त
भैयाले आन्टी भन्छन्
त्यो हल्का।
सबलाई दिएर आउने रक्षा छोरी शिक्षा।
ल अब हामीले चाहिँ सबै यो बाँड्नुपर्छ।
दुनु टपरी दुनो ल्याउ न।
अनि भिनाजु चाहिँ हेरिराख्नु भएको त्यहाँ।
हामी त हेरेको हेरेको।
चम्चा।
चम्चा त नानी, यो पुल्टा रहेछ कि जातो।
ल भिनाजु है, ठिक छ ठिक छ भन्नु हा। ल यो सबै हामी चाहिँ अब लगातार उ गर्छौँ। अनि यिनलाई देख्दाखेरि यस्तो लाग्छ कि अनुहार देखाएर
ऊ त्यहाँ हेरेर कि सो मच नाटक।
यस्तो गर्न एकदमै मजा लाग्छ कि मलाई चाहिँ, किन हो किन है, नाक देखाउन मजा लाग्छ कि सबैको।
किन आफूको यत्रो लम्बु हो भनेर।
होइन, प्लस माइनस।
माइनस त छैन, केही गरे प्लस हो।
केक प्लस गरेर टक्क बाँड्ने।
ल ठिक छ। ल हाम्रो मम्मी फेरि खाँदै बस्नु भएको। मेरो नामको दिनु हो कि के भयो?
मेरो नामको दिनु हुन्न नि बाबु, त्यो ब्याड हेबिट, गुड हेबिट होइन त्यो। मम्मीले दिनुहुन्छ।
बाबु।
दिनुहुन्छ, हात हाल्ने हो।
न न ल ठिक छ है त। ल अब हामी यो सबै केकमा हाल्छौँ अनि भेट्छौँ है त। को भाग्यमानी हुनुहुन्छ फुल पाउनको लागि? यहाँ डालीमा चाहिँ यो भएर चाहिँ अब लानुपर्छ। यस्तो अब हो त्यो एउटा यस्तो भिडियो बनाउँछ। लौ त समात।
लौ रक्षा दिएर आऊ त्यो।
त्यो एउटा थम्बनेल आउने फोटो बनाएको थिएँ।
थम्बनेललाई पो रहेछ।
फोटो खिचिदिने।
थम्बनेल आउँछ कि आउँदैन?
आउँछ होला नि।
पहिला 0.5मा 1मा गर त भिडियो। देखिया म राम्रो देखिया? यो सबै देखिया?
अँ, नराम्रो देख्नु भयो हजुर।
कसम। ल कसले लाने यो?
लाने त मैले यो।
ल आऊ है राजा, तिमीले मैले पानी आऊ।
ल जाऊ।
ल गाइस।
एउटा समात अनि दिइराख ल।
भिडियो बनाएँ?
भिडियो गर है तिमीले।
जाऊ। सो गाइस, यहाँ चाहिँ बाँड्दै हुनुहुन्छ होइन मामाले।
आओ जाओ आ जाओ।
अरे रुक जाओ रुक जाओ। आइया।
कतिमा गर्दै थियौ तिमीले भ्लग? ए वानमै गर्दै थियौ। ल ठिक छ। ल अब चाहिँ हामीले बाँड्यो बस्यो है यताउति। ल सबै भोट दिनु त। ल ल आमा, जन्मदिनको एकदमै शुभकामना हजुरलाई है।
शुभकामना। म आजबाट 64मा हिँडेँ।
64 हजुर।
के आँसु निकाल्नु भयो?
63 पुरा घोक्दा घोक्दा यहाँ कस्तो भएछ।
आमा हल्का बिरामी पनि हुन्छ अहिले गाइस। ल अरू के भन्ने?
अरू अब रोग नलागिदिए हुन्थ्यो बाबु।
रोग त लाग्दैन, छोराहरू सबै हुनुहुन्छ, रोग किन लाग्छ, सबैले गरिहाल्नुहुन्छ।
कान्छीको आशीर्वादले झन् लाग्दैन।
ल ल आमाको बर्थडेमा चाहिँ सबैले यसरी बाँड्न पाइयो, एकदमै खुसी छौँ है, खुसीको साथ सबैलाई। अझ त्यो माथि भजन कीर्तन गरेर चाहिँ गर्नु पाउँदा एकदमै है आमा खुसीको पल, एकदमै रमाइलो। त्यहीमाथि अहिले चाहिँ एकदमै राम्रो पनि भयो कि अब उहाँ मुक्तिनाथ पुगेर पनि आइयो, अनि यहाँ आमाको बर्थडेमा सबै मिलाएर है आमा दिदी सबै कुरो गर्न पाइयो।
या
ल ल सबैले अब त्यहाँ देऊ न, सबैले पुऱ्याइदिनुहुन्छ। त्यो अब एउटा उ गर्नुको लागि
म भ्युवर्सलाई एउटा कुरा सोध्न चाहन्छु कि बरु।
हजुर भन्नु त ल।
हाम्रो फ्यामिली कतिको रमाइलो लाग्यो हजुरहरूलाई भनेर चाहिँ सोध्न चाहन्छु।
ए धेरै भन्नुहुन्छ र राम्रो फ्यामिली भनेर भन्नुहुन्छ कि अब कमेन्ट गरिदिनु होला है त्यही पनि सबैजनाले।
त्यही हो।
अनि अब हाम्रो त्यो हजुरहरूले भनिराख्नु थियो है, खालि चक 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 गर्ने को हो भने ए होइन है, तिमीले बुझिहाल्छन् कि
दिदीको कुरा। चिया।
यिनी हुन है।
केक नभएको
अनि कति कति मजाकी डल्ली डल्ली छिन् भाइ भन्छन्।
कतिवटा?
के भन्छौ तिमीलाई?
शिक्षालाई शिक्षालाई छिची।
के भन्छौ तिमी?
म केही पनि भन्दिनँ।
के भन्दैनौ? ल ठिक छ, केही नभन है।
मैले के कुरा के भयो मम्मी? पुग्यो
हजुर
सम्झिने दिदीको गिफ्ट कस्तो छ भनेर सोध न।
मम्मी, पुग्यो
के अरे?
सम्झिने दिदीको गिफ्ट कस्तो छ भनेर सोध न।
अहिले सोधौँला नि तिमी नगर न, अहिले सोधौँला नि।
मम्मीजी, पुग्यो।
मम्मी फेरि सम्झिने दिएको गिफ्ट कस्तो छ खुसी त सोध न भन्नुहुन्छ। सम्झिने दिएको गिफ्ट कस्तो छ सोध न छोरो रे मलाई।
आमालाई।
हेरि आउनु भयो।
त्यही भएर सोध भन्नु।
कस्तो होला मम्मी फेरि हत्तेरिका थोरै।
ल सोध्नु भयो। तर आफूले भन्ने हो, हामीले सोध्दैन नि,
अनि आफैले भन्नुहुन्छ अब
हो त, आमाले भन्नु।
आफैले भन्ने कुरा हो।
कस्तो होला मम्मी भाइ एक शिक्षा देखिराख्नु मन लाग्ने कस्तो
यो त खोला अरे, केक नभएको।
पेट।
केक नभएको पुग्यो, केक भयो, केक छ बाहिर
सबैले दिएको के अरे, अब सबैलाई बाँडियो है। अब चाहिँ हामी यहाँ सबैले खाँदै हुनुहुन्छ होला, सबैलाई देखाउँछु है एकचोटि म हजुरहरूलाई सबैलाई देखाउँछु के गर्दै हुनुहुन्छ भनेर। गीत चाहिँ भइगयो है। ल सबैजना केक खाँदै हुनुहुन्छ, सबैजनालाई खाजा है, सबैजना बाँडियो। यी यहाँ हुनुहुन्छ। पुग्यो सबैलाई? सबैलाई पुग्यो? पुग्नु भयो अरे। ल ल फाइनली गाइस सबैलाई पुग्यो अरे, सबैलाई पुग्नु भयो अरे, सबैलाई खान्की पुग्नु भयो अरे, सबैलाई पुग्नु भयो अरे खान्की।
सबैलाई पुग्यो अरे। अब यो हामीलाई हो, कतिजना छौँ नि हामी?
हजुर यो खान्की, यो खान्की चाहिँ अब हामीलाई एकजना, दुईजना, तिनजना हुनुहुन्छ, चारजना हुनुहुन्छ, पाँचजना हुनुहुन्छ, छजना हुनुहुन्छ, सातजना हुनुहुन्छ, आठजना हुनुहुन्छ, नौजना हुनुहुन्छ, 10जना हुनुहुन्छ।
लौ तिमीलाई।
हस् त अनि मलाई फुल दिनु न दिदी।
तिमी बच्चा हो, म पुग्नु दिन्छु।
हस् thank you रे। बोलेको यो बिग्रेछ बानी नै मेरो। कति राम्री हो कि मेरो बच्चा।
कति राम्रो थियो कि जो, तर हाँसै लागेको थियो।
अनि किन यहीँ गरेको त त्यसो?
अन्त के त्यति हाँसो लाग्यो।
तर तिमी एउटा कुरो भनौँ, यो भित्ता जस्तै सेतो देखियो नि।
मलाई पो सेतो छु भनेर।
हेर त,
हजुरभन्दा त गोरी नै थिएँ।
यो अब यो भित्रको हामीलाई हो।
हो र?
हजुर जस्तो फेस वासले।
ल ठिक छ ठिक छ ठिक छ, ल अब धेरै नगरौँ।
यो भित्रको हामीलाई नै हो।
के?
अब यहाँ हामी घरकोलाई मात्रै हो मम्मी।
अब खाने गाई यो मैले यहाँ लुकाउनु पर्छ कि भान्जी एकदम छुची छिन्, भान्जी एकदम छुची छिन् कि मेरी ठुली भान्जी एकदम छुची छिन्, त्यसले खाइदिन्छन् कि कस्ती छिन्। कुन आमालाई लैदिउँ यो? ल ल्याउ त, म आमालाई लैदिन्छु ल। ल माथि हुनुहुन्छ। ल गाइज अब हाम्रो आमालाई चाहिँ तल खुवाउन नसके पनि, आमा मेरो आमालाई चाहिँ मैले तल खुवाउन नसके पनि यहाँ खुवाउँछु भनेर,
होइन बाबु, यहाँ म त खाइसकेँ।
होइन मेरो हातको थोरै खुवाउँछु भनेर। केक धेरै नखाम हजुरले, च्याउ खानु ल कि केक थोरै खुवाइदिउँ?
हो, नै नै,
ल ह्याप्पी बर्थडे टु you आमा,
thank you.
कस्तो लाग्यो? ल
एकदमै राम्रो।
ल खानु ल, यो राख्नु न।
खानु केटकेटी अरूले बाँडेर नि खान्छ।
ल हस् भइहाल्छ नि। त्यसो गरेर है। अब हामी चाहिँ गइयो तल। मेरो हातको एउटा कोसो स्याउ खुवाइदिएँ मैले। ल मेरो भातको एउटा कोसो स्याउ खुवाइदिएँ आमालाई।
हो, अनि अन्टिलो म मात्रै हो।
ल यो आमाको भाग है।
अब अन्टिलो म मात्रै हो नि। बाबाले
ल ल सबैले केक खाइयो, अब म पनि केक खान्छु अनि यताउति गर्छु अनि बस्छु। कस्तो लाग्यो हजुरलाई? ठिक छ? ल ल है त। सो गाइस दिदीले चाहिँ यहाँ हामीले दान गर्ने, मतलब आमा पार्टीलाई दिनुपर्ने होइन है।
मन्दिरको लागि पनि यो भनेर यो हुन्छ।
अनि यहाँ चाहिँ ऊ गरेर चाहिँ दिँदै हुनुहुन्छ चामल सामल पैसा सैसा,
त्यो मन्दिरको लागि के दिनु
तिमीले बनाएर खाऊ
दियो बालेर दिँदै हुनुहुन्छ, दिन लाग्नु भएको छ।
मन्दिरलाई दिँदैन। हजुर दिनुपर्छ र
मैले चाहिँ
अब म त मन्दिरलाई दिन्छु
कत्रो केक आयो
दिँदैन। त्यही घुम्न जाने पिकनिक खाने गरे आयो क्या, त्यही भएर हो।
यो केरा फुस्टाइदिनु न मम्मी, मम्मी केरा फुस्टाइदिनु न।
मन्दिरको पैसा केमा
गणेश मन्दिरको
हेर्नु त यहाँ लाएर हजुरले केक लाउन पुरै। आमाले त हजुरलाई पनि केक लगाइदिनु भयो क्या। ल होइन त्यहाँ नाचेर
यसो गर न, 5 25 केजी 5 केजी मन्दिर।
ल अब त्यहाँ चाहिँ
त्यही भनेर दिन्थे मन्दिरलाई, जम्मा मन्दिरलाई 500 नभन न।
Oh my God.
मन्दिरमा अब सतरहरू बनाउन पर्यो भने होइन, घन्टीहरू किन्न पर्यो भने त्यसमा प्रयोग गर्छौँ।
फेरि त यस्तो गरेर ठ्याक्क देखाऊ है, म उठाउँछु मात्रै देखाउनु।
अनि ठ्याक्क के सटर दिएको मैले
हजुरको थोप्रा नदेखाउने।
के भन्नु यो
देखाऊ
म त दिँदिनँ यो
त्यो के थम्बनेलको लागि माथि फेरि लेख्नुहोस्।
नानी त्यहाँ
सबैलाई के कुरा।
ल गाइस आमाले चाहिँ अब दान गर्दै हुनुहुन्छ है। ल दानको लागि ल हिँड्नु हिँड्नु आमा। ल ठिक छ, अब दानको लागि उ गर्ने अनि दान गरिन्छ, भ्याइन्छ अब है, त्यही त हो नि। ल ठिक छ गाइस, आजको लागि चाहिँ भ्याइयो के कस्तो हो अब हजुरले भन्ने हो। यहाँ चाहिँ आमा हुनुहुन्छ, आमाले दान पनि दिएर आइसक्नु भयो है। अनि अब चाहिँ म एकदिन भए पनि लाइभ बस्नुपर्ने हुन्छ नि त। अनि हिमालले के भने हेर्नुहुन्छ, म एकछिन बस है भनेको त मलाई छोड कसले हो यहाँ उ गरे।
मैले आफूलाई फर्स्ट गरेको। ल आउनु के गरेको 10 हामी त 9 भएको त्यो होइन, हामीले 8 गरेको।
यहाँ त खुबै म त देख्नै नहुने गाइस, मेरो फोनबाट फलो गरेर हेर्नु न।
हामीले 8मा।
अनि हिमाललाई हेर्नु न है, देख्नु। अब म उसमै भन्छु हेर्नु है, खुबै खुबै बस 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 न सानो बस, म आउँदैछु गएको भनेको गाइस मैले होइन, यो हिमाललाई भनेको है। तर हिमालले के भने थाहा, बस्दैन म भोलि आउँछु जेसुकै गरेर, अब म गएको रे कि मलाई है। हेर्नु न है, मलाई यस्तो रिस उठेको एकछिन बस बस भनेको त नमानेको, म चाहिँ मानेको कि। ल म चाहिँ लाइभ जान्छु गाइस है, अनि भेट्ने छु हजुरहरूको माझमा। अब चाहिँ भोलि नै भेट्ने छु है, अब भोलि नै भेट्नेछु, किनभने अब आजको लागि चाहिँ यति भन्दै एन्ड गर्नुपर्ने हुन्छ नि त भ्लग। अब यहाँ सबै कुरो पनि एन्ड भइसक्यो, सबै सकिन्छ यहाँको चाहिँ। अब यताउति नाचगान हुँदैन होला। अनि यहाँ के भनेको छ यहाँ अध्ययन लम्सालले चाहिँ कसलाई बाबु यो के हो? ए तिम्रो बर्थडेमा अनि आमालाई दिएको तिमीले? ल ठिक छ है त, अब यताउति हुन्छ। ल एकचोटि बाहिर देखाउँछ अनि भेट्छ त हजुरको माझ। ए ल ठिक छ हजुर। सो आजको लागि चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हिमाललाई पनि माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला है। हिमाललाई चाहिँ माया भइरहेको छ तर मलाई हल्का माया चाहिँ छैन। अनि मैले चाहिँ हिजो हजुरहरूलाई भनिरहेको थिएँ, के भन्दाखेरि अब केही केही बोलीमा चाहिँ मैले सुधार्नुपर्छ, केही केही बोली चाहिँ मेरो नराम्रो हुन्छ, हजुरहरूले भनिराख्नुहुन्छ होइन। घरि के भन्छु, कुनै कुरा मैले धेरै जसो कुरा हजुरहरूलाई थाहा, मजाकको रूपमा भनिरहेको हुन्छु, मजाक लिएर मतलब हजुरहरूलाई इन्टरटेनमेन्ट होस् भनेर चाहिँ मजाक गरिरहेको हुन्छु, हजुरहरूलाई हँसाउनको लागि केही गरिरहेको हुन्छु, केही नयाँ युनिक गर्न खोजिरहेको हुन्छु, तर हजुरहरूले त्यो चाहिँ बुझिदिनु होला है। किनभने अब मजाक मजाकमै गर्दाखेरि नै कन्ट्रोभर्सीमा फस्ने यताउति गर्ने हुन्छ। अनि मैले चाहिँ अस्ति चाहिँ भ्लग त राम्रो एडिट गरेर हालेँ, अनि भ्युज नआएको कारणले हल्का हल्का मन दुखेर मन स्याड भइरहेको थियो कि, अनि हल्का फेरि भ्लगमा भनिदिइहालेको थिएँ मैले होइन। त्यसको लागि चाहिँ सरी। मैले अब म एउटा युट्युब क्रिएटर, युट्युब भ्लग गर्ने मान्छे हुँदा साथै हल्का राम्रो बोल्ने हो नि त होइन, त्यो पनि सही हो। मलाई हेरेर सिक्ने मान्छे धेरै हुनुहुन्छ होइन, उहाँहरूले के सिक्नुहुन्छ भनिराख्नु होला, ठिकै हो, त्यो राम्रो हो। म चाहिँ अबबाट राम्रो उ गर्नेछु भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, don't forget and bye bye. Jay Nepal, love you all. छिटो छिटो 13,000 सब्सक्राइब कम्प्लिट होस् भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। माया छ है त।